नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आज हामी सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित नौगाड गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था, गाउँपालिकाको गत आर्थिक वर्षको समीक्षा र चालु आर्थिक वर्षमा गाउँपालिकाले अघि सारेको नीति तथा कार्यक्रममा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, भर्खरै नयाँ आर्थिक वर्षको सुरुवात भएको छ। गत आर्थिक वर्ष कस्तो रह्यो, समीक्षा गरौँ न कार्यक्रमको सुरुवातमा।
गत आर्थिक वर्षको समीक्षात्मक गर्दा र त्यसको समीक्षा गर्दा कस्तो रह्यो भन्ने विषयमा गत आर्थिक वर्षमा समग्र विकास निर्माणका गतिविधिहरू, समग्र जनताको के अरे त्यहाँको जीविकोपार्जनदेखि लिएर त्यहाँका गरेका गतिविधिहरू, मुख्य गरी जनताको समस्यालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्दै जाँदा विगत आर्थिक वर्षको समीक्षा राम्रो भएको छ भन्ने ठाउँमा हामी छौँ। चाहिँ त्यहाँको शिक्षाको क्षेत्रको विकास निर्माणका गतिविधिहरू, चाहिँ स्वास्थ्यको क्षेत्रका गतिविधिहरू र जनतालाई स्वास्थ्यको पहुँचमा पुगाएका गतिविधिहरू र समग्र पूर्वाधार निर्माणहरू र सडकदेखि लिएर सञ्चारसम्म सबै समग्र सर्वाङ्गिक ढङ्गले जो विकास निर्माणका गतिविधिहरू अगाडि बढायौँ त्यो सन्तोषजनक छ र हामी सन्तोषजनक ढङ्गले नै हामी समीक्षामा पुग्यौँ। त्यही अर्को विषय मुख्य गरी जसले त्यो जिम्मा लिएका थिए त्यो नौगाड गाउँपालिका वा त्यहाँको उपभोक्ता समिति वा त्यहाँको नागरिक र बाहिर कसले के बोल्यो र के विषयलाई बढी ग्राह्यता दियो भन्नेमा म प्राथमिकता दिँदैन। पहिलो कुरा त आफूले गरेका काम कारबारहरू, आफूले गरेका जो जनताको हितलाई सर्वोपरि हित ठानेर जो गतिविधिहरू हामीले अगाडि बढायौँ त्यो गतिविधिमा हामी सन्तुष्ट छौँ कि छैनौँ। मुख्य गरी नौगाड गाउँपालिकाको म त्यहाँको सिपाही, त्यहाँको जनताको चौकदारी भएको नाताले, सिपाही भएको नाताले म सन्तुष्ट छु कि छैन भन्नेतिरबाट म समीक्षित हुँदैछु कि पहिले त जसले आफ्नो दृष्टिकोण आम जनताको हितलाई सर्वोपरि हित ठानेर अगाडि बढायौँ र त्यो नै सन्तुष्ट छ कि छैन भन्दा म सन्तुष्ट छु कि छैन, म सन्तुष्ट छु र त्यसपछि आम रूपमा जनता सन्तुष्ट छन् कि छैनन् भन्नेतिर पनि अलि बढ्ता बहस गएको छ र आम जनता सन्तुष्ट छन्। हामीले गरेको गतिविधिहरू, विकास निर्माणका काम कारबारहरू सर्वाङ्गिक ढङ्गले नै हामीले अगाडि बढायौँ र हामी समीक्षित भएका छौँ र विगतका कमी कमजोरीहरू कयौँ काम गर्दै जाँदा हामी पवित्र छौँ भन्ने पक्षमा छैनौँ। कयौँ कमजोरीहरू सिक्दै जाँदा, काम गर्दै जाँदा कयौँ कमजोरीहरू हुन सक्छन्, ती कमी कमजोरीहरूलाई करेक्सन गरेर, सुधार गरेर नयाँ आउने आर्थिक वर्षमा झन राम्रो गर्नेतिर जान्छौँ र त्यो ऐमा नौगाड गाउँपालिका अगाडि बढेको छ।
हजुर, गत आर्थिक वर्षमा जे जस्ता नीति तथा कार्यक्रम अथवा योजनाहरू अघि सार्नुभएको थियो तीमध्ये कति जति योजनाहरू चाहिँ पुरा गर्न सफल हुनुभयो?
पोहोर सालको आर्थिक वर्षको नीति तथा कार्यक्रममा जुन ऐमा हामीले जुन बाटोमा नीति तथा कार्यक्रम र बजेट लिएका थियौँ त्यो ऐमा के अरे काम सम्पन्न भए कि भएनन् भन्नेतिर जाँदा ती काम सम्पन्न भएका छन्। हामीले अधिकांश वडा कार्यालयहरूसँग गाडी पुर्याउने हामीले भनेका थियौँ। कच्ची रोड भए पनि एक वडा बाहेक सबै वडामा गाडीले टच गर्यो, कच्ची रोड भए पनि। त्यो नौगाड गाउँपालिकाको पहल कदमीमा र नौगाड स्थानीय तहको पहल कदमीमा ती हामीले एक नम्बर वडा बाहेकका वडा कार्यालयसम्म गाडीको सञ्जाल जोड्यौँ र जोडियो कच्ची रोड भए पनि। र अर्कोतिर अधिकांश विद्यालयहरू के अरे विगतमा अव्यवस्थित थिए, जो विद्यालय भवनहरू पक्की भवनहरू थिएनन् र ती पक्की भवनहरू निर्माण गर्ने भन्ने थियो र हामीले अधिकांश विद्यालयहरू पक्की भवन निर्माण गऱ्यौँ। सम्पूर्ण रूपमा पूर्णता नभए पनि आंशिक रूपमा विद्यालयको समस्या हल भएको छ। र अर्कोतिर हामीले शिक्षाको क्षेत्रमा जो सामुदायिक विद्यालयहरू छन्, जनताका गरिबका रेखामुनि बसोबास गर्ने नागरिकका छोराछोरीहरू पढ्दछन् र ती विद्यालयहरूको गुणस्तर, शैक्षिक गुणस्तर कसरी सुधार गर्ने।
हामीले नीति तथा कार्यक्रममा पनि लिएका थियौँ। त्यसको सुधार गर्नको निमित्त हामीले सामुदायिक विद्यालय जो नेपाल सरकारले विगतमा अनुमति दिएको छ र दरबन्दी दिएको छैन वा दरबन्दी छैनन्, ती विद्यालयहरूमा कसरी व्यवस्थापन गर्ने, त्यसको निमित्त पनि नौगाड गाउँपालिकाले सशर्त अनुदान गाउँपालिकाको बजेटबाट, समानीकरण अनुदान वा आन्तरिक स्रोतको अनुदानबाट हामीले सशर्त अनुदान गरेर थोरै बहुत भए पनि विद्यालयहरूलाई राहत दिने र त्यहाँको जनतालाई विगतमा हामी आउनुभन्दा पूर्व त्यहाँका जनताले, त्यहाँका नागरिकले निजी स्रोतका विद्यालयहरूमा चन्दा उठाएर आफूले घरबाट पैसो तिरेर जो पढाउने परम्परा थियो, त्यो पढ्ने परम्परा थियो, त्यसको अन्त्य गर्यौँ। थोरै बहुत भए पनि चन्दाविहीन गाउँपालिकाहरू नौगाड गाउँपालिकाले बेहोर्ने र सङ्घीय सरकार वा प्रादेशिक सरकारसँग पनि अनुरोध गरेर हामीले व्यवस्थापन गरेका छौँ, त्यो ढङ्गले व्यवस्थित गरेका छौँ। भने अर्को थप त्यसमा हामीले पोहोर साल एउटा विद्यालयमा एउटा छात्रावास बनाउने भनेर नीति तथा कार्यक्रम ल्यायौँ र हामीले नौगाड गाउँपालिकाको 6 नम्बर वडा र त्यहाँको श्री जनित माध्यमिक विद्यालय धुलीगाडामा 14 कोठाको छात्रावास निर्माण गऱ्यौँ। 1 करोड 25 लाखमा त्यो सम्पन्न भएको छ। असोज या कार्तिकपछि त्यो छात्रावासमा विद्यार्थीहरू बस्छन् र शिक्षकहरू पनि बस्छन्, जहाँ टाढाटाढाबाट आउने जाने जो चलेको थियो विद्यार्थीहरू के अरे टाढा डाँडा काँडाहरूबाट, टाढाटाढाको बस्तीबाट आएर जहाँ जटिलता थियो बस्नको निमित्त, अब कमसेकम 50वटा विद्यार्थीहरूको लागि 14 कोठाको छात्रावास निर्माण गरेका छौँ र त्यहाँ विद्यार्थी बस्छन्। हामीले सहजता त्यसरी लिएका छौँ त्यो भएमा। भने थप हामीले जो थप कुराहरू छन्, जो स्वास्थ्यका भवनहरू पनि बनाउने, विगतमा हामी आउनुभन्दा पहिले 4वटा स्वास्थ्य संस्था मात्र थिए नौगाड गाउँपालिकामा, जहाँ विकटता छ, भौगोलिक विकटता छ, भौगोलिकबाट हामी प्रताडित छौँ, दुर्गम छ र त्यसमा जो कि एक बस्तीबाट स्वास्थ्य संस्थामा सिटामलको निमित्त, सिटामल खानको निमित्त त्यहाँको जनताको कति टाढा छ भन्दा 7 घन्टा 5 घन्टाको दूरी छ र त्यो बस्तीमा हामीले त्यो दुर्गम बस्तीहरूमा सामुदायिक स्वास्थ्य इकाइ केन्द्रहरू निर्माण गरेका छौँ र त्यहाँ जो 6 घन्टा 4 घन्टा 7 घन्टा जो मान्छे हिँड्थे, अहिले आधा घन्टा 1 घन्टामा सिटामलको पहुँचमा हामीले जनतालाई पुर्याएका छौँ कि स्वास्थ्यको पहुँचमा जनतालाई पुगाएका छौँ। त्यहीबाट अर्को हामीले सबै 4वटा स्वास्थ्य संस्थाहरूमा कि ल्याब प्रयोगशाला सञ्चालन गर्ने हामीले भनेका थियौँ, जहाँ कि गर्भवती दिदीबहिनीहरूलाई, गर्भवती आमाहरूलाई सुत्केरी हुँदा रगत चेक गर्नको निमित्त विगतमा दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा जानु पर्दथ्यो, या 12 घन्टा हिँडेर या बोकेर, या के अरे कच्ची रोड छ, रोड गाडी गुडेको बेलामा 3 घन्टा 4 घन्टा लाग्छ, त्यस्तो झन्झट थियो। त्यो झन्झटबाट हामीले मुक्त गऱ्यौँ, झन्झटबाट मुक्ति दिलायौँ त्यहाँको दिदीबहिनीहरूलाई। त्यहीँ रगत चेक त्यहीँ हुन्छ, प्रयोगशाला त्यहीँ सञ्चालन गऱ्यौँ र हामी त्यो ऐमा गयौँ। त्यसरी नै हामी अगाडि बढेका छौँ।
हजुर, म यो चालु आर्थिक वर्षको केही कुराहरू जोड्न चाहेँ। यो चालु आर्थिक वर्षमा गाउँपालिकाले के कस्ता नीति तथा कार्यक्रम अघि सारेको छ र मुख्य प्राथमिकता चाहिँ कुन क्षेत्रलाई दिएको छ?
हामीले चालु आर्थिक वर्षमा पनि विगतका योजनाहरूलाई निरन्तरता दिएका छौँ। हामीले पहिलो आर्थिक वर्षमै नीति तथा कार्यक्रम र बजेटमा दीर्घकालीन योजनाहरूलाई हामीले अगाडि सारेका थियौँ। त्यसलाई अहिले निरन्तरता दिएका छौँ, जो कि कृषिको क्षेत्रलाई पनि हामीले निरन्तरता दिएका छौँ। कृषिमा विगतमा काम गरेका छौँ, अहिले पनि गर्छौँ, त्यसलाई पनि निरन्तरता दिएका छौँ भने स्वास्थ्यको क्षेत्रलाई पनि हामीले निरन्तरता दिएका छौँ, सडक सञ्जाललाई पनि हामीले निरन्तरता दिएका छौँ र अन्य विद्यालय भवन, स्वास्थ्यको क्षेत्रमा विद्यालय भवनहरू निर्माण गर्ने र अर्को के अरे खानेपानी, शुद्ध खानेपानी जनतालाई खुवाउने, त्यसमा पनि निरन्तरता दिएका छौँ। र हामीले अहिले वर्ष वर्षमा नीति तथा कार्यक्रम चेन्ज गर्नुभन्दा पनि त्यसलाई निरन्तरता दिने र त्यसलाई 5 वर्षे पञ्चवर्षे योजनामा लिने र त्यसलाई निरन्तरता दिएर त्यसलाई पूर्णता दिनेतिर हामी गएका छौँ। र यो आर्थिक वर्ष जो नीति तथा कार्यक्रममा हामीले थप कसरी लिन खोजेका छौँ भने हामीले जो थप भनेको जो मुटुका बिमारीहरू हुन्छन्, मृगौलाका बिमारी हुन्छ, ठुलो रोग लाग्छ र जो आफ्नो स्रोतबाट उपचार गर्न सक्दैनन् र ती गरिबका रेखामुनि बसोबास गर्ने नागरिकहरूलाई हामीले राहत कोष स्थापना गरेका छौँ।
यो वर्ष मात्र हामीले 10 लाख त्यो राहत कोषमा जम्मा गर्छौँ र थप जनप्रतिनिधिहरू र त्यहाँका राष्ट्रसेवक कर्मचारी साथीहरूलाई र त्यहाँका समाजसेवीहरूलाई हामी आह्वान गर्छौँ र स्वतःस्फूर्त रूपमा त्यो राहत कोषमा थप पैसा जम्मा गर्ने र त्यहाँ जो ठुल्ठुलो बिमारी भयो त्यो आफूले उपचार गर्न सक्दैनन्, त्यस्ता बिमारीहरूलाई उपचार गर्नको निमित्त नौगाड गाउँपालिकाले सहयोग गर्ने गरेर हामीले आर्थिक सहायता, राहत सहायता कोषको स्थापना गऱ्यौँ। यो आर्थिक वर्षमा हामी त्यो ऐमा पनि गएका छौँ भने अर्कोतिर हाम्रो पहाडमा धेरै ठुला कुरा गर्नुभन्दा पनि त्यहाँ त्यो गाउँमा विद्युतीकरण गर्नुपर्नेछ। त्यो गाउँमा ओल्लो गाउँबाट पल्लो गाउँसम्म या के अरे कुनै एक टोलबाट अर्को टोलमा हामीले बाटोको सञ्जाल जोड्नुपर्नेछ, घोरेटो बाटोको, त्यस्ता बाटाहरू पनि निर्माण गरिरहेका छौँ। र अर्को भनेको हामीले काँठे पुलहरू जो अहिले पनि मेरो गाउँपालिकामा कतिपय काँठे पुलहरू छन् र त्यो काँठे पुल विस्थापन गर्ने पहिले आर्थिक वर्षकै आर्थिक तथा नीति तथा कार्यक्रम थियो या बजेट थियो, अहिले पनि त्यसलाई निरन्तरता दिएका छौँ हामीले, जो कि काँठे पुलहरू विस्थापन गर्ने, आरसीसी पक्की पुल निर्माण गर्ने, जहाँ 20औं वर्ष त्यो टेक्छ, आर्थिक व्यय पनि घट्दै जान्छ राज्यको गाउँपालिकाको भनेर हामी त्यो ऐमा गएका छौँ, त्यो बाटोमा अहिले अगाडि बढेका छौँ।
हजुर, जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहमा विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाइरहेको भनिरहँदा स्थानीयहरूले चाहिँ जनगुनासोहरू पनि गर्ने गर्छन् हैन? गाउँपालिकामा चाहिँ के छ अवस्था, कतिको जनगुनासोहरू आउने गर्छन् अथवा स्थानीयको जनचाहना अनुसार चाहिँ कतिको काम गर्न सफल भयो जस्तो लाग्छ?
नौगाड गाउँपालिका समग्र जनताको भावना, जनताको इच्छा, जनताको आकांक्षालाई मध्यनजर गरेर नौगाड गाउँपालिका अगाडि बढेको छ कि जनताको डिमान्ड, त्यहाँ नागरिकको डिमान्ड के हो, त्यो डिमान्डलाई हामीले मध्यनजर गरेर त्यसलाई त्यो डिमान्डलाई, मागलाई परिपूर्ति गर्ने वाइमा नौगाड गाउँपालिका अगाडि बढेको छ। त्यसो भएको हुनाले थोरै बहुत गुनासो हुन सक्दछ, समग्रमा गुनासो छैन कि जनताले चाहेको हामीले सडक निर्माण गर्दैछौँ, जनताले चाहेको घरेटो बाटोहरू निर्माण गर्दैछौँ, जनताले चाहेको हामी वृक्षारोपणलाई अगाडि, वातावरण संरक्षणका कुराहरू पनि छन् त्यहाँ, अनि जनताले चाहेको के अरे विद्यालय सुधार कार्यक्रम पनि सञ्चालन गरेका छौँ, जनताले चाहेकै स्वास्थ्य क्षेत्रलाई सुधार गर्नेतिर पनि गइरहेका छौँ र अन्य अन्य विविध अतिरिक्त क्रियाकलाप पनि हामीले गाउँपालिकाले गरिरहेको छ। त्यसो भएको हुनाले आपात रूपमा गुनासो आयो के अरे आया छैन नौगाड गाउँपालिकामा भन्ने पक्षमा छैन। 98% जनता सन्तुष्ट हुनुहुन्छ। के अरे गुनासो, पोजिटिभ गुनासो, अझ तपाईँहरूले अझ गरिदिए हुन्थ्यो, अझ राम्रो काम गरिदिनुहोस् न नौगाड गाउँपालिकाले भनेर जनताको डिमान्ड आइराखेको छ, माग आइराखेको छ, त्यो परिपूर्तितिर गइरहेका छौँ। र मुख्य गरी अब विकास निर्माण गर्दै गर्दा तमाम रोडहरू, सडकहरू विस्तार गर्दै गर्दा कयौँको घर, जग्गा, जमिन पनि परेको छ, त्यसमा थोरै बहुत गुनासो पनि आएको होला, आएको छ। तर हामीले कमभन्दा कम क्षति होस्, नागरिकको जनताको पर्यावरणमा पनि कम क्षति होस् भनेर हामीले त्यो ऐमा सोचिराखेका छौँ, त्यो ऐमा गइरहेका छौँ कि हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले म गुनासो रहित गाउँपालिका छ भन्ने पक्षमा छैन, गुनासो थोरै बहुत छ। 98% जनता, 98% जनता सन्तुष्ट हुनुहुन्छ र हामी जनतालाई सन्तुष्ट बनाउनेतिर अगाडि बढिरहेका छौँ। त्यसमा थप कुरा गरौँ म कि हामी दार्चुला जिल्लाको नौगाड गाउँपालिका विगतको शासन सत्ताबाट उपेक्षित गाउँपालिका पनि हो, उपेक्षित भएको क्षेत्र पनि हो। त्यसो भएको हुनाले हामीले हाम्रो गाउँका समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर हामी सङ्घीय सरकारसँग पनि अनुरोध गरेका छौँ, प्रादेशिक सरकारसँग पनि हामीले हाम्रा डिमान्डहरू, जनताका डिमान्डहरू राखेका छौँ र सङ्घीय प्रतिनिधि सभा सांसद दार्चुला जिल्लाको सुदूरपश्चिमकै प्रभावशाली नेता माननीय गणेश सिंह ठगुन्नाज्यूले पनि हाम्रो गाउँपालिका, हाम्रो क्षेत्रलाई बढी प्राथमिकता राख्नुभएको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशको माननीय सांसद मानबहादुर धामीज्यू त मेरै गाउँपालिकाको 2 नम्बर वडामा हुन्, उनको घर पनि। त्यसो भएको हुनाले बढ्ता प्राथमिकता भएको छ र हामीले गाउँपालिकामा आएको बजेटलाई मात्र वितरण गर्ने, गाउँपालिकामा आएको बजेटलाई मात्र हामीले प्राथमिकता राखेर हामी अगाडि बढेका छैनौँ। हामीले बाहिरबाट लाइन एजेन्सीहरूबाट, प्रदेश सरकारबाट वा सङ्घीय सरकारबाट पनि हामीले हाम्रा डिमान्डहरू राखेका छौँ। त्यो डिमान्ड परिपूर्ति गर्नेतिर गएका छौँ र त्यो ऐमा हामी अगाडि बढेका छौँ। थप कुरा त्यसमा हाम्रो पीडा भनेको देथाला धुलीगढा खार खलङ्गा खण्ड भन्ने सडक विगतदेखि निर्माण हुँदैछ, त्यो कच्ची छ, बर्सातमा त्यो बग्छ, बर्सातको पानीले बगाउँछ। त्यो सडकलाई हामीले पोहोर साल पनि हामीले पुनर्निर्माण गऱ्यौँ, यो साल पनि हामीले पुनर्निर्माण गरेका छौँ। अहिले दसैँ तिहारको अगुवाई जनतालाई चाहिने सरसामानहरू ढुवानी गर्नको निमित्त समस्या भएको थियो र अहिले हामीले कच्ची रोड भए पनि पुनर्निर्माण गरेका छौँ। नौगाड गाउँपालिकाले छोटो समयमा हामीले खोलेका छौँ। त्यहाँ अहिले जनताले राहत पाइरहेका छन्। जो शास्ति फेर्नु पर्दथ्यो त्यो शास्ति अब फेर्नु परेन कि नयाँ ढङ्गले अब सडक सञ्जाल पनि हामी अगाडि बढाएका छौँ भने थप त्यो सडकको बारेमा के हो भन्ने हुन सक्दछ। त्यहाँको जनताको पनि गुनासो छ, त्यहाँको जनताले पनि हेरिराखेको छ। त्यो सडकको बारेमा खालि नौगाड गाउँपालिकाले पुनर्निर्माण गरेर सम्भव हुँदैन। त्यसको स्तर उन्नति वा त्यसको बृहत्तीकरण, त्यसलाई अब पिच गर्नेतिर, ग्राभेल गर्नेतिर नौगाड गाउँपालिका अगाडि बढेको छ। त्यसमा नौगाड गाउँपालिकाको काबुभित्र छैन, त्यो बजेट हाम्रो बजेटले हुँदैन, सकिँदैन। त्यसो भएको हुनाले प्रदेश सरकारको गौरवको योजनामा परेको छ र अहिले यो वर्ष प्रदेश सरकारलाई, प्रदेश सरकारको विकास पूर्वाधार डिभिजन कार्यालयले बहुवर्षीय ठेक्का खोल्दैछ। बहुवर्षीय ठेक्का खोल्यो भने त्यो रोड हामी 3 वर्षमा पिच गर्छौँ, पिच गराउँछौँ भन्ने ठाउँमा छौँ। त्यसो भएको हुनाले त्यो रोड पिच भएपछि मलाई लाग्छ त्यहाँको जनतालाई अझ धेरै सुविधा हुन्छ, अझ धेरै राहत हुन्छ र त्यो रोड पिच गरिन्छ। त्यो रोड पिच गरेर मात्र जनताको बिचमा हामी अभिमत माग्न जान्छौँ।
भनेपछि गाउँपालिकामा अहिले मुख्य समस्या सडकको नै छ।
सडकको।
हजुर, ट्र्याक मात्र खोलिएको छ या के छ अवस्था चाहिँ
अहिले? कच्ची रोड छ, ट्र्याक मात्र खोलिएको छ। मुख्य रोडको, शाखा रोडको कुरा गरेन, शाखा रोडको त खुल्दैछौँ, खोलिँदैछ, मुख्य रोडको खुलेको छ। बर्सातमा त्यो बोक्छ, चैत वैशाखमा धुल्याम्मे हुन्छ। त्यसो भएको हुनाले त्यसलाई हामीले पिचको उसमा जाने, पक्की निर्माण गर्ने, त्यसको निमित्त प्रदेश गौरवको योजनामा परेको छ। प्रदेश गौरवको योजनाले प्रदेश सरकारको मातहतको निकायले त्यसलाई बहुवर्षीय ठेक्का खोलेर पिच प्रक्रियामा जान्छ, समय लाग्छ।
भनेपछि गाउँपालिकामा जति पनि वडाहरू छन् ती सबै वडाहरूमा चाहिँ सडक सञ्जाल पुगेको छ।
एक वडा बाहेक सबै वडामा सडक सञ्जाल पुगेको छ। एउटा वडामा पनि हामी निकट 3-4 वर्षभित्रै पुग्ने गरेर ओहीमा गएका छौँ कि सबै सडकमा कच्ची भए पनि जनता सडकको पहुँचमा हुनुहुन्छ, सडकको पहुँचमा पुगेका छन् अहिले।
गाउँपालिकामा स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ कस्तो छ, यसबारे जानकारी गराइदिनुहोस्।
गाउँपालिकामा स्वास्थ्य क्षेत्रको अवस्था हाम्रो काबुभित्र भएको सम्म हामीले राम्रो गर्न खोजिरहेका छौँ। स्वास्थ्यको संयोजकदेखि स्वास्थ्यका कर्मचारी, राष्ट्रिय कर्मचारीहरू पनि त्यहाँको जनतालाई स्वास्थ्य सुविधा दिनको निमित्त, जनतालाई स्वास्थ्यको पहुँचमा पुर्याउनको निमित्त दिन रात गाउँ बस्तीमा गएर वा आफ्नो स्वास्थ्य संस्थामा खटिएर काम गर्नुभएको छ। सबै कर्मचारीहरूलाई मैले धन्यवाद दिनुपर्दछ यही मिडिया मार्फत, टिभी टुडे टेलिभिजन मार्फत, किनभने साथीहरूले राति नभनिकन, दिन नभनिकन, शनिबार नभनिकन काम गर्नुभएको छ। स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र भएको हुनाले स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ। र पछिल्लो चरण हाम्रो काबुभन्दा बाहिर थियो। नौगाड गाउँपालिका वडा नम्बर 2 निवासी एउटा बहिनी मानमती धामीको असोज 6 गते बिहान 5 बजे एउटा आमाले 3वटा बच्चाहरू जन्माउनु भयो। 3वटा शिशु नाबालकहरू जन्मे र त्यो जन्मिँदा त्यहाँ उपचार हुने सम्भावना थिएन। त्यहाँ आमालाई पनि खतरा हुने सम्भावना थियो। त्यहाँ स्वास्थ्य कार्यकर्ताहरूको वा स्वास्थ्य कर्मीहरूको रिपोर्ट र त्यहाँ शिशुहरूलाई पनि खतरा हुने सम्भावना थियो। त्यसो भएको हुनाले नेपाल सरकार र प्रदेश सरकारले गाउँपालिकाको पहल कदमी र जिल्ला प्रशासन कार्यालय दार्चुलाको पहलमा त्यहाँको नेपाली सेनाको हेलिकप्टर त्यहीँ पठाएर, हेलिप्याड पठाएर यही असोज 7 गते नेपाली सेनाको हेलिप्याडले ती आमा र शिशुहरूलाई नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा उपचार गरिरहेको छ। 7 गते ठिक 24 घन्टापछि त्यहाँको उद्धार भयो र अहिले शिशु नानीहरू बाबुहरू दुध खाइरहेका छन्, आमा पनि ठिक छ भन्ने हुनुहुन्छ। यति बेला म यो बिचमा बाहिर थिएँ। नेपाल सरकारको आयोजनामा प्रधानमन्त्री, विशेष गरी नेपाल सरकारको प्रधानमन्त्री कार्यालय र सम्माननीय प्रधानमन्त्रीज्यूकै विशेष पहलमा स्थानीय तहका प्रमुखहरूलाई चाइना भ्रमणको आयोजना गरेको थियो र म चाइना भ्रमण थिएँ र मलाई त्यहाँ भ्रमणमा भएको बेला पनि म ट्रेनिङ तालिममा भएको बेला, चाइना भ्रमणको बेला भएको मलाई पनि जानकारी आएको थियो। मेरो गाउँपालिकाको योजना शाखा प्रमुख नरेन्द्र प्रसाद ठगुन्ना र त्यहाँको कर्मचारी रमेश सिंह धामीले मलाई जानकारी गराउनु भएको थियो र त्यति बेलै उहाँलाई पनि हामीले भन्यौँ, प्रदेशको मान्यज्यूलाई उहाँले नै भन्नुभयो, जानकारी गराउनु भयो, प्रशासनलाई पनि जानकारी भयो र नेपाल सरकारलाई पनि जानकारी भएर जो हो नेपाल सरकारले र प्रदेश सरकारले जो हाम्रो विकट बस्ती एउटा आमा बच्ने के अरे शिशु नानीहरू पनि नबच्न सक्थे, त्यसको निमित्त नेपाली सेनाको हेलिप्याडले उद्धार गर्यो र अहिले पनि नेपालगञ्जमा भेरी अञ्चल अस्पतालमा तिनीहरूको उपचार भइरहेको छ, राम्रो छ भन्ने छ। त्यसमा हामी बाहिर भएको बेला पनि हाम्रो गाउँपालिकाको समस्या, हाम्रा जनताको समस्यालाई त्यहाँको कर्मचारी साथी वा प्रदेश सरकार र नेपाल सरकारले विशेष ध्यान दिनुभयो। त्यसको निमित्त म प्रदेश सरकार र नेपाल सरकारलाई, नेपाली सेनालाई पनि धन्यवाद र दार्चुलाको प्रमुख जिल्ला अधिकारीज्यू र दार्चुला जिल्लाको प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्नाजीको पहल र मान्य मानबहादुर धामीज्यू र ग्याल्को सिंह बोहरा मान्यज्यूको पहलले नै यो सम्भव भयो। त्यसो भएको हुनाले नौगाड गाउँपालिकाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु यो कामको लागि।
हजुर, हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। भर्खरै तपाईँहरूले चाइना भ्रमण सकाएर आउनुभएको छ, भ्रमण कस्तो रह्यो यसबारे जानकारी गराइदिनुहोस् न।
हामी असोज 1 गते चाइना भ्रमणमा गएका थियौँ। नेपाल सरकारको प्रधानमन्त्री कार्यालयको सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष पहलमा र चाइना के अरे चीन राजदूतावासको समन्वयमा चीन सरकारको आयोजना युनान प्रान्तको इकोनोमिक्स युनिभर्सिटीमा जो आयोजना गरिएको थियो त्यो कार्यक्रमको र त्यहाँ विशेष गरेर अब कसरी गरिबी निवारण गर्न सकिन्छ, कसरी यहाँ कृषिलाई आधुनिकरण गर्न सकिन्छ र चीनको विकास निर्माण र चीनले पछिल्लो चरण गरेको चमत्कारिक परिवर्तन के कसो छ भन्ने सन्दर्भमा त्यहाँ विशेष केन्द्रित भएका थिए क्लासहरू। र ती क्लासहरूमा हामीले क्लास लिँदै गर्दा चीनका विज्ञहरूबाट हामीले त्यहाँ तालिम गोष्ठीमा सहभागी हुँदै गर्दा त्यहाँको वातावरण हावापानी पनि नेपालको भूबनौटसँग जोडिएको देखिन्छ, उस्तै उस्तै देखिन्छ। यद्यपि त्यहाँको विकास निर्माण चीनको विकास निर्माणमा हुबहु नेपालमा लागू गर्न सकिँदैन। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो सार्वभौम राष्ट्र भएको हुनाले हाम्रो परिवेशमा हामी लागू गर्न सक्छौँ। जहाँ हावापानी जडीबुटीदेखि लिएर जहाँ भूबनौट पनि मिल्दोजुल्दो छ र त्यहाँको विकास निर्माणको हामीले जो अवलोकन गऱ्यौँ क्लासको देखि त्यहाँको उत्पादन, पशुपालन, गाई पालनदेखि लिएर बाख्रा पालनदेखि कृषिका ठुल्ठुला जो आयोजनाहरू के अरे उद्योगको रूपमा विकास गरेको छ, कृषिलाई आधुनिकरण गरेको छ, त्यसलाई हामी पनि गर्न सक्छौँ र नेपाल सरकार पनि अगाडि बढेको देखिन्छ। त्यसो भएको हुनाले त्यो भ्रमण मलाई लाग्छ उपलब्धिमूलक रह्यो, किनभने हामीले धेरै कुराहरू आफूले गरेर पनि सिकिने वा देखेर पनि सिकिने कुराहरू भएको हुनाले अरूको अनुभव पनि साट चीनको चिनिया सरकारको स्थानीय तह नगरपालिकाहरूको नगर र के अरे काउन्टेनहरूको जो त्यहाँको विकास निर्माणसँग जोडिएका विषयवस्तु हामीले संवाद गऱ्यौँ, हाम्रा अनुभवहरू त्यहाँ राख्यौँ, उनीहरूले आफ्ना अनुभव राख्यौँ, अनुभव साटासाट पनि गऱ्यौँ। त्यसो भएको हुनाले मलाई लाग्छ चीनले, जनवादी गणतन्त्र चीनले नेपालमा छिटो नै समृद्धि भएको, छिटो नै नेपाली जनता सुखी भएको देख्न चाहेको देखिन्छ। त्यहाँको भाव, त्यहाँको जनताको भाव, त्यहाँको विज्ञहरूको भाव, त्यहाँको नगर प्रमुखहरूको वा त्यहाँको सरकारको भाव के देखिन्छ भने नेपाल पनि हामीसँगै समृद्धिमा जाओस्, नेपालको पनि समृद्धि होस्, नेपाली जनता पनि सुखी हौन् भन्ने चाहेको देखिन्छ भने अर्कोतिर नेपाल सरकारले अहिले नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले अघि सारेको समृद्धि नेपाल र सुखी नेपालीको जो ध्येय छ, लक्ष्य छ र त्यसले सार्थकता पाओस्, त्यसले पूर्णता पाओस् भन्नेतिर चीन देखिन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो भ्रमण राम्रो रह्यो र फलदायक रह्यो र जहाँसम्म लाग्छ म त चीनसँग सिमाना जोडिएको जिल्लाको एउटा प्रतिनिधि पनि थिएँ, जहाँ तिब्बत ताग्लाकोटसँग नाका टिङ्कर भेन्जङसँग नाका जोडिएको छ ताग्लाकोटसँग। त्यसो भएको हुनाले मैले परिचयमा पनि आफ्नो जिल्लाको गाउँपालिकाको र हाम्रा समस्याको बारेमा पनि हामीले त्यहाँ विषयवस्तु छलफल गऱ्यौँ कि माग गरेनौँ, कसरी समाधान गर्न सकिन्छ, कुन मोडालिटीमा गयो भने हामी छाँटो जनतालाई छिटो नै जनतालाई हामी राहत दिन सक्छौँ, विकास निर्माण दिन सक्छौँ भन्नेतिर हामी त्यहाँ छलफल रह्यो। त्यसो भएको हुनाले मलाई लाग्छ त्यहाँको विकास निर्माण 40 वर्षमा 1949मा नयाँ चीनको उदय भयो, त्यहाँ नयाँ चीनको उदय भयो र नयाँ चीनको जन्म भयो र त्यसपछि धेरै विकास भएको देखिन्छ कि त्यसपछि 1978 पेरिफेरीमा चीन खुलामा आयो, जो खुला अर्थतन्त्रमा आयो र त्यो 40 वर्षको पिरियडमा चीनको विकास भएको देखिन्छ। जब खुला अर्थतन्त्रमा गइसकेपछि, खुला वातावरणमा गइसकेपछि चीनको चमत्कारी विकास भएको देखिन्छ, जहाँ एउटा सहर जो ताली सहर छ, उहाँको भाषामा ताली भनिन्छ भने लेखिन्छ अङ्ग्रेजीमा डाली त्यसलाई। र त्यो सहरको हामीले त्यहाँ क्लास पनि भयो, हामीले 2 दिन त्यहाँ सहरको अवलोकन, त्यहाँ ठुलो तालाउ पनि देखियो, त्यहाँ विभिन्न धर्म संस्कृतिका जात जातिका आदिवासी जनजातिहरू बस्दा रहेछन्, त्यहाँको आफ्नो धर्म संस्कृति पनि छ। त्यो सहरको विकास हेर्दा 30 वर्ष मात्र भयो रे भन्ने भयो। 30 वर्ष अगाडि विदेशीहरू बस्थे रे, सामान्य रूपमा पर्यटनहरू आउने सामान्य रूपमा, र त्यहाँको 30 वर्षपछिको विकास निर्माण हेर्ने हो भने चमत्कारै देखिन्छ। 30 वर्षमा त्यो ग्रामीण भेगलाई सहरमा परिणत गर्यो, जहाँ ठुला डाँडा पहाडहरू काटेर पनि एरोप्लेन बस्ने जो एयरपोर्टहरू निर्माण गरेको देखिन्छ। ठुल्ठुला पहाडका डाँडा गाँडाभित्र पर्यावरणलाई बचाउनको निमित्त, वातावरणलाई बचाउनको निमित्त सडक जमिनभित्र लिएको देखिन्छ। त्यसो भएको हुनाले बाहिरको पर्यावरण पनि बच्यो, जडीबुटी पनि बच्यो, भूबनौट पनि बलियो रह्यो र भित्र जमिनभित्र रोडहरू लिएको र त्यहाँको विकास निर्माण चमत्कारी रूपमा देखिन्छ। त्यसो भएको हुनाले हामी पनि के समीक्षामा पुगे म मेरो ठाउँबाट भने मैले त्यहाँ चीन भ्रमणपछि हाम्रो समीक्षा भयो अन्तिम दिनमा र समीक्षामा हामी पनि नेपाललाई यो ठाउँमा पुर्याउन सक्छौँ, पुर्याउने जिम्मेवारी जनताले दिएको छ, जनताले साथ दिनुपर्दछ र नेपाल सरकार, प्रदेश सरकारहरू, स्थानीय तह, यहाँको निजी क्षेत्र, यहाँको अन्य ग्रामीण क्षेत्रमा बसोबास गर्ने नागरिकसहित एकमत भएर अगाडि बढ्नुपर्दछ कि नेपाल पनि 30 वर्षमा विकसित ठाउँमा पुर्याउने कि विकास निर्माणमा विकसित ठाउँमा जाँदै गर्छ र विकास निर्माणमा जनतालाई पोख्त गर्न सकिन्छ, जनतालाई यहीँ विकासको अनुभूति दिन सकिन्छ।
हजुर, हस्, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नौगाड गाउँपालिकाको पछिल्लो चरणको गतिविधि सहित हाम्रा विषयवस्तुहरू राख्ने अवसर टिभी टुडे टेलिभिजनले जो हामीलाई त्यो समय उपलब्ध गराउनु भयो, तपाईसहित सम्पूर्ण टिमलाई धन्यवाद। नमस्कार।
हजुर दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आज हामीले सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित नौगाड गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था, गाउँपालिकामा देखिएका समस्या र चुनौतीमा विशेष केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम स्थानीय विकास आजको लागि सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।